मातृभूमि न्युजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म वन्दना खड्का र मेरो साथमा आज यस्तो व्यक्ति हुनुहुन्छ जसले शिक्षा क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान दिनुभएको छ। युनिक नेपाल एकाडेमी लोकन्थली भक्तपुरका प्रिन्सिपल, यति मात्र नभए मध्यपुर ठिमी कार्यसमिति प्याप्सनका कोषाध्यक्ष सुमन बस्नेतज्यू मेरो साथमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
यो स्कुल चाहिँ कति सालमा स्थापना भयो?
हाम्रो विद्यालय 2063 सालबाट मध्यपुर टिम नगरपालिकाको लोकन्थलीमा सञ्चालन रहँदै आइरहेको छ।
स्थापना कालदेखि हालसम्म आइपुग्दा चाहिँ स्कुल कसरी सञ्चालन भइरहेको छ?
वास्तवमा अब हामीले चाहिँ एउटा निजी विद्यालय चाहिँ सञ्चालनमा लिएर आयौँ। यो आफ्नै स्रोत साधनले चाहिँ सञ्चालन हुने विद्यालय भएको कारणले विभिन्न समय बावजुद विद्यालयलाई चाहिँ परिवर्तन गर्दै लगेर हामीले चाहिँ विद्यालयलाई चाहिँ आजको स्थितिसम्म ल्याइ पुर्याएका छौँ।
यो निजी विद्यालय र सामुदायिक विद्यालयमा चाहिँ हैन के फरक छ?
वास्तवमा यो आफैमा पनि यसो सम्झँदाखेरि निजी विद्यालय भनेको आफ्नै स्रोत साधनले चल्ने विद्यालय भयो, सामुदायिक भनेको सरकारबाट एउटा लगानी भएको दिगो खालको विद्यालय चाहिँ सामुदायिक विद्यालय हो। अनि निजी विद्यालयमा चाहिँ स्रोत साधनदेखि लिएर सबै कुरा हामी आफैले जसले सञ्चालन गरेको छ उसैको व्यवहार सबै उसैले बेहोर्नुपर्छ भने सामुदायिक विद्यालय चाहिँ आफै ढुक्कसँग सरकारले लगानी गरिदिन्छ, त्यो चाहिँ चलाउँदाखेरि चाहिँ अलिकति सजिलो छ।
यो निजी विद्यालयले चाहिँ यो चर्को शुल्क असुल्छन् भन्ने यो आरोप छ नि।
वास्तवमा यो एक किसिमको आरोप मात्र हो जस्तो मलाई लाग्छ। हामीले विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकज्यूहरूलाई चर्को शुल्क अवश्य पनि लिएका छैनौँ। विद्यालयले यहाँ नेपालको कन्टेक्समा कुरा गर्दाखेरि थोरै फी लिएर चल्ने विद्यालय पनि छन् र धेरै फी लिएर चल्ने दुई किसिमका विद्यालयहरू रहेका छन्। जुन विद्यालयले जुन किसिमको सुविधा लिएको छ त्यसको पैसा त शुल्क त विद्यालयले लिनै पर्यो नि।
यो सरकारले चाहिँ निजी विद्यालयहरूलाई हैन अङ्कुश लगाएको भन्दै चाहिँ निजी विद्यालयहरूले चाहिँ निजी विद्यालयको सङ्गठनहरूले चाहिँ आन्दोलन गर्दै आइरहेको छ भन्ने कुरा पनि सुनिएको छ। यो विषयमा के भइरहेको छ?
वास्तवमा सरकारले चाहिँ निजी विद्यालयलाई अङ्कुश लगाएकै हो। हाम्रो छुट्टै खालको ऐन नियमहरू पनि निजी विद्यालयको चाहिँ सरकारले अहिलेसम्म बनाउन सकेको छैन। हामीले पनि त्यही शिक्षा ऐन चाहिँ अलि राम्रो खालको दूरदर्शिता सहित निजी विद्यालयको पनि भविष्य चाहिँ सुनिश्चित हुने खालको शिक्षा ऐनलाई चाहिँ हामीले खोजिरहेका हौँ, कुरिरहेका छौँ। पक्कै पनि सरकारले यो विषयमा गम्भीर भएर लागिरहेको होला भन्ने हामीलाई लाग्छ। यो समयसम्म आउँदाखेरि विभिन्न किसिमका चाहिँ अब यो हाम्रो भर्नाको बेलामा अनि त्यसपछि लागेर चाहिँ भर्ना भर्खर सुरु भएको अवस्थादेखि विभिन्न टाइममा चाहिँ हाम्रो ध्यानलाई चाहिँ विभिन्न किसिमका चाहिँ अङ्कुश लाग्ने खालका कार्यक्रमहरू ल्याएर सरकारले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ पारेको हो।
सरकारसँग चाहिँ निजी विद्यालयका माग के के छन्?
सरकारसँग निजी विद्यालयको माग भनेकै एउटा चाहिँ अलिकति निजी विद्यालयको भविष्य सुनिश्चित हुने खालको एउटा ऐन चाहियो। अनि त्यसपछि निजी विद्यालयलाई पनि सरकारले चाहिँ सरकारी विद्यालयकै तुलनामा चाहिँ हेर्ने नजर चाहिँ परिवर्तन हुनु पर्यो भन्ने चाहिँ हाम्रो विशेष माग हो। अहिलेको समयमा चाहिँ सरकारी विद्यालयलाई र हामीलाई हेर्ने दृष्टिकोण चाहिँ पक्कै पनि फरक छ। हामीलाई एउटा चाहिँ व्यापारीको एउटा चाहिँ संज्ञा चाहिँ सरकारले लगाएको छ। हामी पक्कै पनि व्यापारी होइनौँ, हामीले पनि शिक्षामा चाहिँ सेवा गरेका छौँ, हामीले पनि यो देशमा चाहिँ शैक्षिक व्यक्तित्वहरूले चाहिँ जन्माएका छौँ भन्ने चाहिँ हाम्रो माग हो। पक्कै पनि सबभन्दा प्रथम माग भनेको सरकारले हामीलाई हेर्ने दृष्टिकोण नै फरक हुनु पर्यो भन्ने रहेको छ।
यो निजी विद्यालयहरूले चाहिँ शिक्षकहरूलाई कम तलब दिएर हैन यो बौद्धिक शोषण गर्ने आरोप छ नि।
पक्कै पनि यसलाई त्यो तर्फबाट हामीले लिनु हुँदैन, त्यसरी नेगेटिभली हामीले चाहिँ त्यसलाई लिनु हुँदैन। विद्यालयले भएका विद्यार्थीसँग उठाएको शुल्कको आधारमा विद्यालयले दिन सक्ने सेवा सुविधा चाहिँ पक्कै पनि सबै विद्यालयहरूले प्रदान गर्दै आइरहेका छन् र यो सरासर बौद्धिक शोषण नै भयो भन्दा चाहिँ अलि अप्ठ्यारो अलि शब्द हो कि जस्तो मलाई लाग्दछ।
अब चाहिँ निजी विद्यालयहरू सामाजिक सुरक्षा कोषमा यो दर्ता हुन तयार भएका हुन् त?
पक्कै पनि अब प्याप्सनले चाहिँ अब एक किसिमले दर्ता हुनको लागि उहाँहरूले आह्वान गर्नुभएको छ। तर हाम्रो चाहिँ मेरो व्यक्तिगत विचारमा चाहिँ के लाग्छ भने जबसम्म शिक्षा ऐन नै आएको छैन, शिक्षा ऐन नै नआएको अवस्थामा ती शिक्षा ऐनमा पनि सामाजिक सुरक्षा कोषका बारेमा चाहिँ विभिन्न किसिमका चाहिँ बुदागत कुराहरू आउलान्। त्यो नआएको अवस्थामा अहिले नै सामाजिक सुरक्षा कोषमा गइहाल्नु, निजी विद्यालयलाई चाहिँ गइहाल्नु भन्नु चाहिँ अलिकति बेठिक हो कि जस्तो चाहिँ मलाई लाग्दछ। र अनि अर्को कुरा भनेको निजी विद्यालयले जहिले पनि अब यो आर्थिक कुरा भनेको एउटा सेसनको सुरुमा चाहिँ प्लानिङ गरेको हुन्छ। अहिले यो सेसनको बिचमा आएर चाहिँ हामीले चाहिँ सामाजिक सुरक्षामा गइहाल, अब यो चाहिँ तिमीहरूले अहिले गरिहाल्नुपर्छ, यो सुविधाहरू चाहिँ दिइहाल्नुपर्छ भन्दाखेरि अलिकति हामीलाई चाहिँ गाह्रो महसुस भएको चाहिँ हो।
निजी विद्यालयका समस्याहरू के के छन्?
निजी विद्यालयका समस्याहरू अब बुदागत रूपमा भन्दाखेरि प्रथमतः अब हामीलाई अहिले देशको यो अवस्थाले गर्दाखेरि देशमा चाहिँ अहिले बौद्धिक वर्गहरू सबै विदेशीका कारणले गर्दाखेरि म्यान पावर एउटा टिचर्स पाउनलाई चाहिँ साह्रै गाह्रो भएको अवस्था अहिले रहेको छ। अनि बेला बेलामा यही सरकारबाट आउने विभिन्न किसिमका कुराहरूले पनि हामीलाई असर गरिरहेका छन्। अनि अर्को कुरा अब विद्यार्थी भाइ बहिनीहरूलाई अब अहिलेको टाइममा चाहिँ हामीले दिनुपर्ने शिक्षाहरू नयाँ तरिकाले दिन खोज्दाखेरि अब करिकुलम बेस्डमा रहेर त्यो दिनुपर्ने, अनि त्यसपछि चाहिँ अब सरकारले पनि एउटा चाहिँ व्यवहारिक शिक्षाहरू चाहिँ प्रदान गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब हामीलाई चाहिँ सरकारले चाहिँ व्यवहारिक शिक्षाका करिकुलमहरू नै बनाएर हामीलाई दिए चाहिँ हामी त्यो चाहिँ गर्न सक्षम हुन्थ्यौँ। र त्यो नहुँदा पनि हामीले चाहिँ जानेसम्म बुझेसम्म हामीले खोजेर रिसर्च गरेर पढेर त्यो कुराहरू चाहिँ हामीले विद्यार्थीलाई चाहिँ व्यवहारिक ज्ञान चाहिँ दिन खोजिरहेका छौँ।
समयमै फिस नआउँदा चाहिँ बच्चाहरूलाई सजाय दिन्छन् भन्ने आरोप छ नि।
यो चाहिँ सरासर गलत कुरा हो। हामीले विद्यार्थी भाइ बहिनीहरूलाई कहिले पनि फी नआएको कारणले सजाय दिने गरेका छैनौँ। हामी प्याप्सनमा रहेको संस्था भएको कारणले, प्याप्सन कार्य समितिमा हामी रहेका कारणले गर्दा पनि हामीले प्रत्येक विद्यालयलाई पनि विद्यार्थीको लागि चाहिँ फीको बारेमा चाहिँ हजुरहरूले टर्चर नदिनु होला भनेर हामी सम्पूर्ण प्रिन्सिपलहरूलाई हामीले सूचना गरेका छौँ। साथै हामीले केसम्म भनेका छौँ भने यदि हजुरहरूले चाहिँ फी पठाउने हो भने त्यसलाई चाहिँ सिलबन्दी गरेर खामबन्दी गरेर पठाइदिनु भयो भने बच्चालाई चाहिँ त्यो असरबाट चाहिँ बच्चा मुक्त हुन्छ भनेर चाहिँ हामीले भन्ने गरेका छौँ।
यो चोकै पछि स्थानै पछि निजी विद्यालयहरू धेरै खोलिरहेका छन् होइन, आवश्यकताभन्दा बढी भएका होइनन् र?
पक्कै पनि अहिलेको यो अवस्थामा आउँदाखेरि हामीलाई त्यो महसुस भएको छ। यसमा म के भन्न चाहन्छु भने सरकारले पनि यसमा चाहिँ अलिकति लचिलो भएर चाहिँ लाइसेन्स चाहिँ विद्यालयलाई प्रदान गर्ने काम गर्यो। त्यति बेला सरकारले पनि अलिकति स्टडी गर्नुपर्थ्यो, एउटा विद्यालयलाई चाहिँ कति दूरीसम्म कतिमा चाहिँ दिँदाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ सरकारले अलिकति स्टडी गर्नुपर्थ्यो। र म निजी विद्यालयमा अब जो आउन चाहनुहुन्छ, निजी विद्यालयमा भर्खर आउनुभएका मान्छेहरूलाई पनि यसको बारेमा अलिकति अध्ययन गरेर निजी विद्यालय चलाउन के कतिको सजिलो छ, के कतिको गाह्रो छ, निजी विद्यालय भनेको के हो, निजी विद्यालयले कसरी स्रोत साधनको व्यवस्थापन गर्छ, ती सबै कुरामा चाहिँ बुझेर आउनुभयो भने यो यसमा चाहिँ अलिकति सजिलो हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्दछ।
अरू विद्यालय र तपाईँको विद्यालयमा चाहिँ हैन के के कुरामा फरक पाइन्छ?
वास्तवमा निजी विद्यालय आफैमा पनि अब विशेषतागत रूपमा हेर्दाखेरि फरक नै हुन्छ। अरू निजी विद्यालयको भन्दा मेरो निजी विद्यालय भनेको हामीले फीको हिसाबमा पनि सहुलियत दरमा चाहिँ हामीले निजी विद्यालय हामीले विद्यालय सञ्चालन गर्दै आएका छौँ। हामी कहाँ सहुलियत दरका फी तिरेर विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग एउटा चाहिँ 21औँ शताब्दीको शिक्षा चाहिँ पाइराख्नु भएको छ। अहिलेको समयमा हामीले प्र्याक्टिकल नलेजलाई चाहिँ बढी प्राथमिकता दिएका छौँ। साथसाथै व्यवहारिक शिक्षा पनि हामीले प्रदान गर्दै आइरहेका छौँ। ECA, CCA लगायत विभिन्न किसिमका कार्यक्रमहरूमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हामीले चाहिँ लग्ने गरेर अरू विद्यालयभन्दा एउटा चाहिँ पृथक र उदाहरणीय विद्यालय चाहिँ युनिक नेपाल एकाडेमीलाई हामीले बनाउन कोसिस गरिरहेका छौँ। र नजानेका कुरा आफूले पनि नबुझेका नजानेका कुराहरू हामीले इन्टरनेट मार्फत चाहिँ स्टडी गर्ने, अनि त्यसपछि पत्रपत्रिकाहरूबाट खोज तलास गर्ने, साथीभाइसँग चाहिँ आफ्नो आइडियाहरू सेयर गरेर चाहिँ विद्यालयलाई अगाडि बढाइरहेका छौँ।
यो मध्यपुर ठिमी नगर प्याप्सन कार्य समितिको हजुर कोषाध्यक्ष पनि हुनुहुन्छ होइन, प्याप्सनले चाहिँ शिक्षा क्षेत्रको नेतृत्व कसरी गरिरहेको छ?
हजुर, वास्तवमा देश सङ्घीयतामा गइसकेपछि सेन्ट्रल प्याप्सनले चाहिँ एउटा सङ्घीय संरचना अनुसार चाहिँ प्याप्सनलाई चाहिँ नगर कार्य समिति, गाउँपालिका कार्य समिति, प्रादेशिक कार्य समिति गरेर चाहिँ विभिन्न कार्य समितिहरू चाहिँ निर्माण गर्ने कामहरू भयो। यो अलिकति अब अन्यलमा चाहिँ अलिकति अप्ठ्यारो किसिमको चाहिँ हामीलाई सुरुमा लागेको थियो, तर अहिले आउँदाखेरि नगर कार्य समितिबाट हामीले काम गर्दाखेरि हामीलाई एकदम सहज भएको छ। हाम्रो कार्य समिति अन्तर्गत 35वटा विद्यालयहरू, निजी विद्यालयहरू रहेका छन्। यी विद्यालयहरूलाई हामीले चाहिँ टिचर्स ट्रेनिङदेखि लिएर विद्यार्थीहरूलाई चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू, खेलकुद लगायतका बौद्धिक कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। त्यसलाई चाहिँ हामीले निरन्तर रूपमा चाहिँ यसलाई अगाडि लग्नुपर्छ भन्ने चाहिँ हामीले काम गरिरहेका छौँ।
यो निजी विद्यालयहरूले चाहिँ आफूले चाहिँ शिक्षा क्षेत्रमा ठुलो योगदान दिएको दाबी गर्छन् नि,
पक्कै पनि हामीलाई चाहिँ त्यो एकदम प्राउड फिल हुन्छ, हामीले चाहिँ त्यो दिइरहेका छौँ नै जस्तो लाग्छ। हामीले चाहिँ त्यो दाबी भन्दा नि हाम्रो त्यो एकदम नितान्त सत्य कुरा हो, हामीले योगदान दिएका छौँ। अब सिकै रिजल्टलाई आधार मान्दा पनि पक्कै पनि यो देशको चाहिँ शिक्षा रिजल्टको स्थितिलाई धान्ने हो भने निजी विद्यालयले को रिजल्टले नै धानेको छ जस्तो हामीलाई चाहिँ महसुस हुन्छ। अनि अरू कुरा गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हामीले जति शिक्षा प्रदान गरेका छौँ तिनले चाहिँ भोलि कलेजमादेखि लिएर सबै कुरामा चाहिँ अलिकति स्कलरसिपहरू पनि राम्रै पाएर अध्ययन गरेका र उनीहरू अलिकति व्यवहारिक पनि भएको महसुस चाहिँ हामीले गरेका छौँ। र यो जुन किसिमको सरकारबाट हामीलाई जुन एउटा विभेदकारी यो स्कलरसिपमा चाहिँ छात्रवृत्तिमा चाहिँ विभेदकारी एउटा नीति चाहिँ छ, त्यो कारणले गर्दाखेरि यो इन्जिनियरिङ र मेडिकल उसमा चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ त्यो स्कलरसिपमा फाइट नै गर्न पाउनु भएको छैन। यदि गभर्मेन्टले त्योलाई पनि खोलिदिने हो भने, सरकारले त्यसलाई पनि खोलिदिने हो भने पक्कै पनि त्यसमा पनि निजी विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले ती स्कलरसिपहरू चाहिँ पाउँछन् होला जस्तो मलाई लाग्दछ।
सरकारलाई कसरी कन्भिन्स गराउनुहुन्छ तपाईँहरू?
पक्कै पनि सरकारसँग हामीले विभिन्न चरणमा चाहिँ हाम्रो सेन्ट्रल प्याप्सनले चाहिँ वार्ता गरिरहेको छ, सरकारलाई यी कुराहरू बुझाइरहेको छ। सरकारसँग चाहिँ विभिन्न बुदागत कुराहरूमा चाहिँ सहमति गराइराख्नु भएको छ। पक्कै पनि सरकारले अलिकति खुल्ला हृदय अनि खुल्ला दिमाग लगाएर सोच्ने हो भने उहाँहरूलाई हामीले कन्भिन्स गरिराख्नुपर्छ जस्तो पनि लाग्दैन। उहाँहरू आफै कन्भिन्स्ड हुनुहुन्छ। अब उहाँहरूले अलिकति बुझेर पनि नबुझिदिनु भएको हो कि जस्तो चाहिँ हामीलाई अनुभव भएको छ।
अन्तमा तपाईँको सन्देश के रहेको छ?
म यो मातृभूमि न्युज च्यानल हेरिरहनुभएका दर्शकवृन्द लगायत शिक्षा क्षेत्रमा लाग्नुभएका विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भने निजी विद्यालयलाई मूल्याङ्कन गर्ने तरिका चाहिँ अलिकति फरक पारिदिनु होला। विद्यालयले हजुरहरूलाई बोलाएको बेलामा प्रत्येक अभिभावकज्यूहरू एकचोटि विद्यालयमा पुगिदिनुहोस् अनि विद्यालयलाई चाहिँ बाहिर पत्र पत्रिकामा पढेको र फेसबुकमा हेरेका यी कुराको आधारमा मूल्याङ्कन गर्नुभन्दा नि विद्यार्थी भाइ बहिनीहरू कुन अवस्थामा छन्, कुन अवस्थामा चाहिँ विद्यार्थी भाइ बहिनीले कस्तो शिक्षा पाइरहेका छन् भनेर विद्यालयभित्रै गएर चाहिँ हजुरहरूले अवलोकन गरिदिएर सल्लाह सुझाव दिनुभयो भने त्यो कुरा चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने सन्देश दिन चाहन्छु।